आदरणीय कृषकवृन्द, कृषि मौसम सल्लाह बुलेटिनमा बद्री गौतमको नमस्कार। यस बुलेटिनमा खास गरी कृषिलाई मौसमको सम्भावित अवस्थासँग जोडेर कृषि कर्मका सुझाव प्रस्तुत गर्ने गर्छौँ। मौसम अनुसार कुन बेला के खेती कसरी गर्ने भन्ने बारेमा सुझाव दिने यो बुलेटिनको मुख्य उद्देश्य हो। कृषि प्रसङ्गमा जानुभन्दा अघि यो साताको मौसमका बारेमा थोरै चर्चा गरौँ। आगामी साता देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहने देखिन्छ। आगामी साता कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागमा साताको मध्य र अन्त्यमा आंशिकदेखि साधारणतया बदली तथा सुरुमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने सम्भावना छ। आगामी साता पहाडी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। साथै उपत्यकाका तथा खोजहरूमा बिहानी पख हुस्सु कुहिरोको सम्भावना छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागमा साताको मध्य र अन्त्यमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। कोशी प्रदेशको हिमाली भूभागमा साताको सुरुमा तथा गण्डकी प्रदेशको हिमाली भूभागमा साताको मध्यमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा छिटपुटदेखि हल्का वर्षाको सम्भावना छ। देशको तराईमा साताभरि नै बिहानी पख हुस्सु कुहिरो लाग्ने र मध्याह्न र अपराह्नसम्ममा क्रमिक रूपमा सुधार हुने सम्भावना छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। यस वर्षको हिउँद अवधिमा देशभर सरदरभन्दा कम वर्षा हुने साथै अधिकतम र न्यूनतम तापक्रम देशभर सरदरभन्दा बढी हुने सम्भावना भएकाले यसबाट हुन सक्ने सम्भावित जोखिम न्यूनीकरणका लागि यस समयमा लगाइएका बाली, फलफुल, आलु लगायतका बालीहरूका लागि सिँचाइ व्यवस्थापन कार्यलाई विशेष ध्यान दिनुहोस्। सिँचाइका नवीनतम प्रविधिहरू जस्तै प्लास्टिक पोखरी, थोपा सिँचाइ, फोहोरा सिँचाइ, परफोरेटेड पाइप इत्यादिको प्रयोग गर्नुहोस्। गहुँ छरेको 20 देखि 30 दिनभित्र जब मुकुट जरा पलाउने अवस्था हुन्छ त्यस बेलामा गहुँको जरा भिज्ने गरी पहिलो सिँचाइ गरेपछि सिफारिस मात्रामा युरिया टपड्रेस गर्नुहोस्। गहुँ रोपेको 30 देखि 40 दिनभित्र सल्फोसल्फरन 75% WP 2 ग्राम प्रति रोपनी वा 1.3 ग्राम प्रति कट्ठामा 42 ml surfactant मिसाई 25 लिटर पानीमा एक रोपनीका लागि र 17 लिटर पानीमा एक कट्ठाका लागि माटोमा चिस्यान भएको अवस्थामा फ्लेटफेन नोजलको मद्दतले स्प्रे गर्नुहोस्। पतझड फलफुलको बगैँचा स्थापनाका लागि 1 घन मिटर साइजको खाडल 1 मिटर गहिरो र 1 मिटर व्यास भएको खनेर 1 महिना त्यसलाई सुक्न दिनुहोस्। सुन्तला जातका खेतीपाती सुरु गर्नुभएका कृषकहरूले पात र कलिला मुनालाई तुसारोबाट जोगाउन बाँसको भाटा उल्टो अर्थात् भी आकारमा गाडेर परालले छोप्नुहोस्। मध्य पहाडमा माघ महिनामा लगाइने आलुबालीका बिउ शीत भण्डारबाट निकाली फिजाएर टुसाउन दिनुहोस्। काउली समूहका बालीमा लाग्ने गाँठे रोग व्यवस्थापनका लागि फ्लुआजिनाम विषादीको धुलो 2 देखि 3 ग्राम प्रति लिटर पानीमा घोलेर बोट वरिपरि ड्रेन्चिङ गर्नुहोस्। तरकारी बाली काट्ने र फलहरू टिप्ने अवस्थामा रोग तथा किराहरू लागेमा यिनीहरूबाट आर्थिक क्षति थोरै हुने भएकाले विषादी सकभर प्रयोग नगर्नुहोस्। यो अवस्थामा विषादी प्रयोग गरेमा विषादीको अवशेष बालीमा रहन गई त्यसले मानव स्वास्थ्यमा ठूलो असर पुग्न सक्ने हुनाले विषादीको प्रयोगपछि पर्खने अवधिको पनि पालना गर्नुहोस्। खेतबारीबाट निस्किएका तरकारीका उपपदार्थहरू वस्तु भाउलाई खुवाउनु अघि केही समय घाममा ओइल्याउन दिई सुक्खा पदार्थसँग मिसाएर मात्र खुवाउनुहोस्। ब्रोइलर कुखुराहरूको पेटमा पानी जम्ने समस्या धेरै देखिएमा 40 मिलिग्राम फुरोसेमाइड 1 लिटर पानीमा घोली दिनको 2 पटक 5 दिनसम्म खान दिनुहोस्। 10 दिन उमेरपछि दिइने दानामा 1% दरले खाने सोडा मिसाई खुवाउनुहोस्। खोर न्यानो तर प्रशस्त हावा खेल्ने बन्दोबस्त मिलाउनुहोस्।
हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।